स्वागत छ। आज हामी एउटा यस्तो पुस्तकको गहिराईमा पुग्दैछौँ जसले भनौँ न लाखौंको जीवन परिवर्तन गरेको दावी गरिन्छ। नेपोलियन हिलको थिङ्क एन्ड ग्रो रिच। सन् 1937मा लेखिएको, होइन? निकै पुरानो।
हो, पुरानो त हो, 1937को। तर यसका सिद्धान्तहरू अचम्मको कुरा, आज पनि उत्तिकै सान्दर्भिक छन् भनिन्छ।
हो र? अनि यो पैसा कमाउने बारे मात्रै हो त?
अह, त्यो मात्रै होइन। हिल आफैले यसलाई उपलब्धिको दर्शन भनेका छन्। उनले के गरे भने एन्ड्रयू कार्नेगी जस्ता सयौं सफल मान्छेहरूको अध्ययन गरे, वर्षौं लगाएर।
ए, अध्ययन नै गरे?
हो, अनि उनीहरूको सफलता पछाडि के साझा सूत्र थियो होला भनेर पत्ता लगाउने प्रयास गरे।
अनि त्यो सूत्र पैसा कमाउन मात्र सीमित छैन, होइन त? मैले बुझेअनुसार।
छैन, छैन। चाहे त्यो प्रसिद्धि होस्, शक्ति होस् वा केवल सन्तुष्टि, मनको शान्ति, हिल भन्छन् यी सिद्धान्त जुनसुकै लक्ष्य प्राप्त गर्न पनि लागू हुन्छन् रे।
भनेपछि आजको हाम्रो यो छलफलको मिसन चाहिँ के होला त?
मेरो विचारमा यस पुस्तकका ती 13 चरणहरूमध्ये केही एकदमै शक्तिशाली र व्यावहारिक विचारहरू छन् नि, तिनलाई अलि केलाएर हेर्ने।
ताकि त्यसले सायद हामीले आफ्नो लक्ष्यतिर अघि बढ्न केही नयाँ फरक दृष्टिकोण पो दिन्छ कि?
बिल्कुल। यसको मूल मन्त्र नै त्यही हो, तपाईँको विचार जब त्यो एउटा निश्चित उद्देश्य अनि निरन्तरको प्रयास र सबैभन्दा महत्त्वपूर्ण एउटा प्रज्वलित इच्छासँग जोडिन्छ,
तब त्यसले भौतिक रूप लिन सक्छ।
हो। थट्स are things, विचारहरू वस्तु हुन्, हिलले बारम्बार भनेका छन्। यो उनको एकदमै जोड दिएको कुरा हो।
त्यसो भए यही प्रज्वलित इच्छा, बर्निङ डिजायर भन्छन् नि, यसैबाट सुरु गरौँ न त। यो सामान्य चाहनाभन्दा कसरी फरक छ र?
धेरै फरक छ। यो केवल म सफल हुन चाहन्छु वा म धनी बन्न चाहन्छु भने जस्तो होइन।
ए, त्यतिले पुग्दैन।
पुग्दैन। यो त एउटा यस्तो तीव्र, लगभग खपिन सक्नुको अभिलाषा हो जसले तपाईँको हरेक सोच, हरेक कामलाई डोर्याउँछ। तपाईँको पहिलो प्राथमिकता नै त्यही बन्छ, अरू सबै कुरा पछि पर्छन्।
मतलब एकदमै फोकस्ड।
हो, र निश्चित हुनुपर्छ भन्छन् हिल। के चाहियो त्यो प्रष्ट हुनु पर्यो, अस्पष्ट होइन।
यसलाई अझ प्रष्ट पार्नलाई त्यो एडविन सी बार्न्सको कथा छ नि पुस्तकमा।
अँ, त्यो एकदमै राम्रो उदाहरण हो।
उनी थोमस एडिसनसँग काम गर्न चाहन्थे, तर कर्मचारीको रूपमा मात्र होइन, उनको व्यापारिक साझेदार बन्न। कस्तो ठूलो र निश्चित इच्छा! त्यो बेला त असम्भव जस्तै लाग्थ्यो होला नि?
पक्कै पनि। उनको अवस्था हेर्नुहोस् न, खल्तीमा एक पैसा छैन, एडिसनसँग चिनजान छैन। उनी त रेलको भाडा तिर्न नसकेर मालगाडीमा लुकेर गएका रे।
हो र? मालगाडीमै?
अँ, धेरैजसो मान्छे त त्यस्तोमा हार मान्थे होला, तर बार्न्सको इच्छा यति बलियो थियो, उनले यी बाधाहरूलाई वास्तै गरेनन्।
एडिसनले पनि उनको अनुहारमा त्यो दृढता देखे अरे नि, होइन र?
हो नि। एडिसनले पछि भनेका छन्, ऊ सामान्य फिरन्ते जस्तो देखिन्थ्यो, तर उसको अनुहारको भावले बताउँथ्यो कि ऊ जे लिन आएको हो त्यो लिएरै छोड्छ।
ए, अनि सुरुमा त सानोतिनो काम पायो, तर उनको नजर त त्यो मुख्य लक्ष्यमा थियो, एडिसनसँग साझेदारी गर्ने।
बेच्न एडिसनका अनुभवी सेल्सम्यानहरूले सकेनन्, तर बार्न्सले त्यो चुनौती स्वीकारे।
अनि सफल भए।
सफल भए अनि अन्ततः एडिसनका साझेदार बने। यसले के देखाउँछ भने जब इच्छा तीव्र र निश्चित हुन्छ, त्यसले अवसरहरू आफै सृजना गर्छ, या भनौँ अवसर चिन्न मद्दत गर्छ।
तर इच्छा मात्र भएर पुग्दैन भन्छन् हिल। यसलाई विश्वास, फेथसँग जोड्नुपर्छ रे। यो अलि कस्तो कस्तो, मतलब आफ्नो लक्ष्य प्राप्त हुन्छ भन्ने कुरामा कुनै प्रमाण देख्नु अघि नै विश्वास गर्नु, यो कसरी सम्भव हुन्छ?
सुन्दा अलि रहस्यमय लाग्न सक्छ, तर हिलले यसलाई रहस्यमय भन्दा पनि एउटा मनोवैज्ञानिक प्रक्रियाको रूपमा व्याख्या गर्छन्।
ए, प्रक्रिया नै छ?
छ नि। उनले यसका लागि छवटा ठोस चरण दिएका छन् जसले इच्छालाई विश्वासमा अनि विश्वासलाई वास्तविकतामा बदल्न मद्दत गर्छ भनिन्छ।
के के हुन् ती छ चरण?
पहिलो, कति पैसा चाहियो वा के लक्ष्य हो त्यो एकदमै निश्चित गर्ने, अङ्कमै तोक्ने। दोस्रो, त्यसको बदलामा तपाईँ के दिन तयार हुनुहुन्छ, आफ्नो समय, प्रयास, सिप के।
ठिक छ।
तेस्रो, त्यो लक्ष्य प्राप्त गर्ने एउटा निश्चित मिति तोक्ने, डेडलाइन। चौथो, एउटा ठोस योजना बनाउने। सुरुमा अपूर्ण नै भए पनि फरक पर्दैन रे, तर योजना बनाएर तुरन्तै काम सुरु गर्ने।
अनि पाँचौं चरण?
यी सबै कुरा लक्ष्य, बदला, मिति, योजना स्पष्ट रूपमा लेखेर राख्ने, कागजमै। छैठौं चरण चाहिँ झनै रोचक छ जस्तो लाग्छ मलाई।
हो, छैटौं चरण सायद सबैभन्दा महत्त्वपूर्ण छ। तपाईँले लेख्नुभएको त्यो बयान छ नि, त्यसलाई दिनमा दुई पटक सुत्नु अघि र बिहान उठ्ने बित्तिकै ठूलो स्वरले पढ्ने।
ठूलो स्वरले नै।
र पढ्दाखेरि आफूले त्यो लक्ष्य प्राप्त गरिसकेको कल्पना गर्ने, त्यसलाई महसुस गर्ने अनि त्यसमा विश्वास गर्ने पुरै मनले।
ए, यसलाई हिलले आत्मसुझाव, अटो सजेसन भनेका छन्, होइन? हो, आत्मसुझाव। यसले तपाईँको अवचेतन मनलाई प्रभाव पार्छ रे, अनि त्यो अवचेतन मनले तपाईँको व्यवहार, तपाईँको सोचलाई बिस्तारै लक्ष्य प्राप्तितर्फ डोर्याउन थाल्छ। यहाँ भावना र विश्वासको भूमिका एकदमै केन्द्रीय हुन्छ।
यो विश्वास र निरन्तरताको कुरा गर्दा त्यो आरयु डार्बीको कथा पनि जोडेर आउँछ नि।
अँ अँ सुनखानीवाला?
हो, उनी र उनका काकाले सुनखानीमा लगानी गरे। केही समय खने तर सुन भेटिएन। अनि हरेस खाएर औजारहरू कवाडीलाई बेचिदिएछन्।
अनि त्यो कवाडीले के गर्यो? एकजना इन्जिनियरलाई बोलाएर जग्गा जाँच गरायो।
अनि?
अनि पत्ता लाग्यो कि डार्बीहरूले जहाँ खन्न छोडेका थिए नि, त्यसको ठिक 3 फिट तल, मात्र 3 फिट तल सुनको विशाल ठाउँ थियो।
ओहो, 3 फिट मात्रै?
अँ, त्यो कबाडीले त लाखौं डलर कमायो रे। डार्बीले यो घटनाबाट जीवनकै सबैभन्दा ठूलो पाठ सिके।
के पाठ सिकेछन् त उनले?
उनले सिके, हरेस खानु अघि विशेषज्ञको सल्लाह लिनुपर्छ अनि असफलता प्राय अस्थायी हुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के भने उनले त्यो 3 फिट पर हुँदा हार मानेको क्षणलाई कहिल्यै बिर्सेनन्।
ए।
पछि उनी जीवन बीमा बेच्न थाले। जब मान्छेहरूले हुन्न भन्थे, उनी हार मान्दैनन्थे। उनी आफैलाई सम्झाउँथे रे, यो मान्छेले हुन्न भन्नु भनेको सुनबाट 3 फिट पर हुनु जस्तै हो, म रोकिन्न।
अनि यही दृढता, पर्सिस्टेन्सले उनलाई सफल बनायो त?
हो, बनायो। यसले के देखाउँछ भने सफलता अक्सर हामीले हार मानेको बिन्दुभन्दा एक कदम मात्रै पर हुन सक्छ।
हो त, तर यो दृढतालाई सही दिशा दिन त फेरि ज्ञान र योजना पनि चाहियो नि, होइन र? इच्छा र विश्वास मात्रै भएर त भएन।
एकदम सही। इच्छा र दृढता इन्धन हुन् भने ज्ञान र योजना त्यसलाई सही गन्तव्यमा पुर्याउने इन्जिन र नक्सा जस्तै हुन्। अनि हिलले यहाँ विशेषज्ञ ज्ञान, स्पेसलाइज्ड नलेजमा जोड दिन्छन्, सामान्य ज्ञानमा होइन।
ए, सामान्य ज्ञानले हुँदैन।
बन्छ जब यसलाई निश्चित कार्य योजनामा सङ्गठित गरिन्छ र कुनै निश्चित लक्ष्यतर्फ निर्देशित गरिन्छ।
यसमा हेनरी फोर्डको उदाहरण छ नि, उनलाई अदालतमा अज्ञानी भनेर होच्याउन खोज्दा।
उनले के जवाफ दिए? गजबको जवाफ दिए।
के भनेका थिए रे?
उनले भने, ठिक छ, मलाई सबै कुरा थाहा नहोला, तर मलाई चाहिने कुनै पनि प्रश्नको उत्तर दिन सक्ने विशेषज्ञहरूको टिम मसँग छ। म एउटा बटन थिचेर उनीहरूलाई बोलाउन सक्छु। जब मलाई आवश्यक परेको बेला जुनसुकै ज्ञान प्राप्त गर्न सक्ने क्षमता छ भने मैले किन आफ्नो दिमाग अनावश्यक जानकारीले भर्नु पर्यो र?
वाउ, यसले त के देखायो भने सफल हुन आफै सबै कुरा जान्नु पर्दैन।
तर
तर आवश्यक ज्ञान कहाँबाट र कसरी प्राप्त गर्ने र त्यसलाई कसरी सङ्गठित गर्ने भन्ने चाहिँ जान्नुपर्छ।
यहीँनिर त्यो मास्टरमाइन्डको अवधारणा आउँछ होला नि त।
हो, ठ्याक्कै, मास्टरमाइन्ड। यसलाई हिलले कसरी परिभाषित गरेका छन्? के हो यो मास्टरमाइन्ड भनेको?
मास्टरमाइन्ड भनेको चाहिँ कुनै एउटा निश्चित उद्देश्य प्राप्तिको लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच ज्ञान र प्रयासको समन्वय हो। तर यो समन्वय पूर्ण सद्भावको भावनामा आधारित हुनुपर्छ।
सद्भावको भावनामा मतलब?
मतलब जब दुई वा बढी मनहरू एउटै लक्ष्यका लागि इमान्दारी र विश्वासका साथ मिल्छन् नि, उनीहरूले एउटा तेस्रो अदृश्य शक्ति सृजना गर्छन्। यो शक्ति चाहिँ हरेक व्यक्तिको व्यक्तिगत मनको क्षमता जोड्दा आउने योगफलभन्दा धेरै गुणा बढी शक्तिशाली हुन्छ।
ए, यो सामान्य टिमवर्कभन्दा अलि बढी हो कि जस्तो लाग्यो। यो तेस्रो शक्ति भनेको के हो? अलि आध्यात्मिक जस्तो सुन्यो।
हो, यसको आर्थिक पक्ष पनि छ, मानसिक र अलि आध्यात्मिक पक्ष पनि छ भन्न मिल्छ। यसरी बुझौँ न, जब फरक फरक पृष्ठभूमि, अनुभव, सिप भएका मानिसहरू एउटै लक्ष्यमा केन्द्रित भएर एकदमै खुला र इमान्दार भएर सहकार्य गर्छन्, उनीहरूको विचार आदान प्रदान, ब्रेनस्टर्मिङबाट यस्ता नयाँ आइडिया, यस्ता समाधानहरू निस्किन्छन् जुन एक्लै सोच्दा सायद आउँदैनथ्यो।
त्यो त हो।
त्यो सामूहिक सृजनशीलता, त्यो ऊर्जा, त्यो तालमेल नै मास्टरमाइन्डको शक्ति हो। एन्ड्रयू कार्नेगीले त आफ्नो पुरै सफलताको श्रेय नै यही मास्टरमाइन्ड सिद्धान्तलाई दिएका थिए रे।
ए हो र? कार्नेगीले नै?
अँ, उनीसँग 50 जना जतिको मास्टरमाइन्ड समूह थियो रे।
तर मास्टरमाइन्ड समूह बनाउँदैमा वा ज्ञान जम्मा गर्दैमा त सफलता मिल्दैन होला। योजना र कार्यान्वयन पनि त चाहियो, होइन?
अवश्य। सुसङ्गठित योजना, अर्गनाइज प्लानिङ चाहियो अनि त्यो योजनामा टिकिरहने दृढता पनि चाहियो। यी बिना त मास्टरमाइन्डले पनि काम गर्दैन। हिल भन्छन्, योजना बनाउनु पहिलो कदम हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा यदि पहिलो योजना असफल भयो भने हार नमान्नु हो।
हो, त्यो एडिसनको कथा फेरि आयो। 10,000 पटक असफल प्रयासपछि बल्ल बिजुली बत्ती बनाएका।
अनि उनले हरेक असफलतालाई अस्थायी पराजय मानेरे, अन्तिम हार होइन। यसको मतलब योजना असफल, नयाँ बनाउने, त्यो पनि असफल, अर्को बनाउने।
जबसम्म काम गर्ने योजना भेटिँदैन।
हो, ठ्याक्कै। अनि अर्को कुरा, निर्णय लिने क्षमता। सफल व्यक्तिहरू छिटो र दृढ निर्णय लिन्छन् रे, अनि आवश्यक परेमा मात्र, त्यो पनि बिस्तारै बदल्छन्।
अनि असफल मान्छेहरू?
असफल व्यक्तिहरू चाहिँ प्राय ढिलो निर्णय लिन्छन् अनि लिए पनि छिटो छिटो बदल्छन्। हेनरी फोर्डले आफ्नो त्यो मोडल टी कार थियो नि।
अँ, कालो कार।
हो, त्यसलाई वर्षौंसम्म परिवर्तन नगर्ने जुन अडान लियो, त्यो उनको दृढ निर्णयको उदाहरण हो। कतिले आलोचना गरे, तर उनले त्यही कारबाटै साम्राज्य खडा गरे।
भनेपछि निर्णय लिनु र त्यसमा अडिग रहनुमा पनि एक किसिमको मानसिक शक्ति चाहिने रहेछ।
एकदम।
यसले हामीलाई मनको भूमिका र डरमाथि विजय पाउने विषयमा ल्याइ पुर्याउँछ जस्तो छ। हिलले कल्पनालाई कति महत्त्व दिएका छन्?
कल्पनालाई त हिलले मनको कार्यशाला नै भनेका छन्। मतलब जहाँ सबै योजनाहरू बनाइन्छन्, आकार लिन्छन्। उनले दुई प्रकारको कल्पनाको कुरा गर्छन्, एउटा संश्लेषणात्मक, अर्को रचनात्मक।
कस्तो फरक छ यी दुईमा?
संश्लेषणात्मक कल्पनाले चाहिँ पुराना विचार, अवधारणा वा योजनाहरूलाई नयाँ तरिकाले मिलाउँछ, संयोजन गर्छ। धेरैजसो आविष्कार यसैबाट हुन्छन् रे।
ए, मिलाउने काम। अनि रचनात्मक कल्पना नि?
रचनात्मक कल्पना अलि फरक, अलि गहिरो कुरा हो। यसले मानिसको सीमित मनलाई असीम बुद्धिमत्ता, इन्फिनिट इन्टेलिजेन्ससँग जोड्छ भनिन्छ। मतलब ब्रह्माण्डको ज्ञान वा सृजनात्मक स्रोतसँग।
ए हो र?
मौलिक, अभूतपूर्व विचारहरू, नयाँ आविष्कारका बीजहरू यसैबाट आउँछन् रे। यसलाई जगाउन चाहिँ तीव्र इच्छा र एकदम खुला दिमाग चाहिन्छ। हिलले यसलाई छैठौं इन्द्रिय, सिक्स्थ सेन्ससँग पनि जोडेका छन्।
छैठौं इन्द्रिय नै? अनि यी सबै विचार चाहे कल्पनाबाट आएका हुन् वा बाहिरबाट, हाम्रो अवचेतन मन, सबकन्सियस माइन्डमा जान्छन्, होइन त? यसको भूमिका के छ?
अवचेतन मन तपाईँको विश्वास र बानीहरूको भण्डार जस्तै हो। यसले तर्क गर्दैन। तपाईँले चेतन मनबाट जे पठाउनुहुन्छ, विशेष गरी भावनाले भरिएका विचारहरू, त्यसलाई उसले ग्रहण गर्छ।
अनि त्यसैलाई वास्तविकता बनाउनतिर लाग्छ।
हो, तपाईँले विश्वास र भावनाका साथ जे कुरा यसमा रोप्नुहुन्छ, चाहे त्यो सफलताको विचार होस् वा डरको, अवचेतन मनले त्यसै अनुसार तपाईँको व्यवहार र परिणामहरूलाई निर्देशित गर्न थाल्छ। त्यसैले त त्यो आत्मसुझाव मार्फत सकारात्मक विचार रोप्नु यति महत्त्वपूर्ण छ भनेको।
तर मनमा डरले पनि त डेरा जमाएको हुन्छ नि। सबैको मनमा हुन्छ होला। हिलले छवटा आधारभूत डर, सिक्स बेसिक फियर्सको कुरा गरेका छन्। ती के के हुन् र किन महत्त्वपूर्ण छन् ती?
ती छ डर हुन्: गरिबीको डर, आलोचनाको डर, खराब स्वास्थ्यको डर, प्रेम गुमाउने डर, बुढ्यौलीको डर र मृत्युको डर। हिल भन्छन्, यी डरहरू हाम्रो प्रगतिमा सबैभन्दा ठूला बाधक हुन्।
बाधक नै।
हो, यिनीहरू अदृश्य हुन्छन्, तर हाम्रो निर्णय क्षमता, हाम्रो आत्मविश्वास अनि केही गर्ने इच्छालाई भित्रभित्रै कमजोर बनाइरहेका हुन्छन्।
यी मध्ये कुन चाहिँ डर सबैभन्दा खतरनाक मानिन्छ रे?
हिलका अनुसार गरिबीको डर, फियर अफ पोभर्टी, सबैभन्दा विनाशकारी हो। यसले मानिसलाई अवसर लिनबाट रोक्छ, उदासीन बनाउँछ, ढिला सुस्ती गराउँछ। यसको जड आर्थिक असुरक्षा मात्र होइन, सामाजिक प्रतिष्ठा गुमाउने डर पनि हो रे।
अनि आलोचनाको डर, फियर अफ क्रिटिसिजम, त्यो पनि कम छैन होला है।
अरूले के भन्लान् भन्ने डरले कति मान्छेहरू आफ्नो मौलिकता दबाएर बस्छन्, नयाँ काम गर्न आँटै गर्दैनन्।
हो नि, यो डरले हाम्रो व्यक्तित्वलाई खुम्च्याउँछ। हामी अरूलाई देखाउन अनावश्यक खर्च गर्छौं, आफ्नो मनको कुरा भन्न डराउँछौं, जोखिम लिन हिचकिचाउँछौं। यसले पहल कदमीलाई मार्छ।
अनि अरू डरहरू, खराब स्वास्थ्य, प्रेम गुमाउने, बुढ्यौली, मृत्यु।
हो, ती डरले पनि हाम्रो जीवनको गुणस्तर र केही हासिल गर्ने क्षमतालाई सीमित पार्छन्। सबै डरहरू एकअर्कासँग जोडिएका पनि हुन्छन्।
त्यसो भए यी डरहरूबाट कसरी मुक्ति पाउने त? के यो सम्भव छ? यिनीहरूलाई जित्न सकिन्छ?
हिलका अनुसार 100% मुक्ति पाउन त गाह्रो होला, तर यिनलाई नियन्त्रण गर्न सकिन्छ। सबैभन्दा पहिलो कदम हो यी डरहरू मभित्र छन् भनेर स्वीकार्नु अनि यिनले मलाई कसरी प्रभाव पारिरहेका छन् भनेर चिन्नु। त्यो नै ठूलो कुरा हो।
अनि त्यसपछि?
त्यसपछि इच्छा शक्तिको प्रयोग गरेर आफ्नो मनलाई नकारात्मक प्रभावहरूबाट बन्द राख्नु, जस्तै नकारात्मक समाचार धेरै नहेर्ने, नकारात्मक कुरा गर्ने मानिसहरूबाट अलि टाढै रहने।
र सकारात्मक कुरामा ध्यान केन्द्रित गर्ने, होइन त?
हो, आफ्नो निश्चित मुख्य उद्देश्य, डेफिनेट चिफ एम के हो, त्यसलाई प्राप्त गर्ने प्रज्वलित इच्छा के हो, त्यसमा मनलाई केन्द्रित राख्नुपर्छ। र फेरि त्यही आत्मसुझावको प्रयोग आउँछ।
ए, फेरि त्यही? डरको विचारलाई विश्वास, साहस र लक्ष्य प्राप्तिको विचारले प्रतिस्थापन गर्न सकिन्छ। आफूले चाहेको कुरा प्राप्त गरिसकेको कल्पना गर्दै त्यसलाई विश्वास र भावनासहित मनमा नै वा स्वर निकालेर दोहोर्याउँदा अवचेतन मनले त्यसलाई स्वीकार्छ र डरहरू क्रमशः कमजोर हुँदै जान्छन् रे। सफलताका लागि सेवा प्रदान गर्ने तरिकाबारे पनि केही भनिएको छ नि, क्यूक्यूएस सूत्र, त्यो के हो?
हो, त्यो पनि महत्त्वपूर्ण छ। तपाईँले जे काम गर्नुहुन्छ, जे सेवा वा उत्पादन दिनुहुन्छ, त्यसमा क्यूक्यूएस हुनुपर्छ भन्छन् हिल। क्यूक्यूएस मतलब गुणसत्ता, क्वालिटी, मात्रा, क्वान्टिटी र सहकार्यको भावना, spirit of cooperation.
A, quality, quantity र स्पिरिट अफ कोअपरेसन।
हो, अर्थात् उत्कृष्ट गुणस्तरको सेवा पर्याप्त मात्रामा र सकारात्मक सहयोगी भावनाका साथ प्रदान गर्दा तपाईँको मूल्य बढ्छ अनि सफलताको सम्भावना पनि स्वतः बढ्छ।
ल, आजको हाम्रो यो गहिरो विमर्शलाई समेट्नु पर्दा थिङ्क एन्ड ग्रो रिच को सार, यसको मूल सन्देश के रह्यो त?
मेरो विचारमा मूल सन्देश यही हो, सफलता बाहिरी परिस्थितिमा भन्दा धेरै तपाईँको भित्री मानसिक अवस्थामा निर्भर गर्छ। यो एउटा निश्चित प्रज्वलित इच्छाबाट सुरु हुन्छ, जसलाई अटुट विश्वास, सुविचारित योजना, निरन्तरको प्रयास, मास्टरमाइन्डको सहयोग र सबैभन्दा महत्त्वपूर्ण डरमाथि विजय हासिल गर्ने मानसिक नियन्त्रणले साकार पार्न सकिन्छ। तपाईँको विचार साँच्चै शक्तिशाली छन् यदि तिनलाई सही तरिकाले प्रयोग गर्न जान्नुभयो भने।
हिलकै शब्दमा भन्दा तपाईँ आफ्नो भाग्यको मालिक हुनुहुन्छ, आफ्नो आत्माको कप्तान हुनुहुन्छ, किनकि तपाईँसँग आफ्नो विचारहरू नियन्त्रण गर्ने शक्ति छ। यो पुस्तकले त्यही शक्ति कसरी प्रयोग गर्ने भन्ने मार्गदर्शन दिन्छ, होइन त?
ओ बिल्कुल। र यो केवल धन कमाउनको लागि मात्र होइन, जीवनको जुनसुकै क्षेत्रमा उपलब्धि हासिल गर्न चाहने हरेकका लागि यो एक मार्गदर्शक दर्शन हो।
एकदमै प्रेरणादायी कुरा।
अब जाँदा जाँदै एउटा प्रश्न श्रोताहरूलाई छोडेर जाउँ कि पुस्तकले भन्छ, मानिसले सामना गर्ने सबैभन्दा ठूलो सीमा उनीहरूले आफ्नै मनमा कोरेको सीमा हो।
मनको सीमा।
ओ, के तपाईँलाई पछाडि तानिरहेको त्यस्तो कुनै कथित सीमा छ? तपाईँले आफैलाई भन्नुभएको, यो त म सक्दिनँ वा यो मेरो लागि होइन जस्तो केही? र यदि छ भने आज छलफल गरिएका सिद्धान्तहरू जस्तै प्रज्वलित इच्छा, विश्वास, योजना वा डरमाथिको नियन्त्रणले त्यो सीमालाई फरक ढङ्गले हेर्न वा तोड्न कसरी मद्दत गर्न सक्छन्?
गहिरो प्रश्न।
हो, यसमा विचार गर्नुभयो भने सायद तपाईँको आहा क्षण यही हुन सक्छ, के थाहा?